ऐरावती गाउँपालिकाको शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा सामाजिक सचेतनामूलक चलचित्र जुनाको प्रदर्शन हुने भन्ने सूचना पाएपछि ऐरावती गाउँपालिका वडा नम्बर 6 स्थित जनता माध्यमिक विद्यालयको प्राङ्गण बिहानैदेखि भरिभराउ भइसकेको थियो। तोकिएको समयभन्दा केही ढिलो गरी जुनाको प्रदर्शन सुरु हुँदासम्म जुना हेर्ने दर्शकहरू, विद्यार्थी र अभिभावकको भिड खचाखच देखिन्थ्यो। जुनाले विशुद्ध सामाजिक कुरीति, कुसंस्कार र समाजमा हुने विभेदलाई देखाउन खोजेको छ। बालविवाहले महिलामा पार्ने शारीरिक मानसिक समस्या, त्यस्तै कुसंस्कारको रूपमा रहेको छाउपडी प्रथा, महिला महिला बीच हुने विभेदलाई कथात्मक ढङ्गबाट उत्कृष्ट तरिकाबाट प्रस्तुत गरेको जुनामा देख्न सकिन्छ।
के भयो?
के चाहिँ भएन भन न, आफ्नो घरमा राखेको गोठालो त्यो मुनेसँग लपक्क टाँसिएर तिम्री बुढी उहाँ जमरालाई कुरा गर्न बसेको थिए।
विवाह संस्कार, विवाहमा रत्तेवली गाउने नाच्ने संस्कारलाई केही अंशको रूपमा चलचित्रमा देखाउन खोजे पनि विशेष गरी जुनामा बालविवाह र यसले पार्ने नकारात्मक अवस्थामै जुना केन्द्रित भएको देख्न सकिन्छ।
तेरो भाउजूले बोलाए जस्तो छ।
के बोले भाउजू?
चलचित्र हेरिरहँदा धेरै विद्यार्थीहरू, शिक्षकहरू एवं अभिभावकहरू समेत निकै भावुक देखिन्थे। चलचित्रले आफ्नै समाजको कथा बोकेकोले मन छोएको र चलचित्र उत्कृष्ट भएको प्रतिक्रिया दिए।
बालविवाह गर्नुहुन्न, बालबालिकाहरूलाई बाल शोषण गर्नुहुन्न।
गर्नुपर्छ। साथै हामी बालविवाह जुन महिलाहरूले जुन बालविवाह गरेका छन् त्यसबाट कमरमा परिरहेका छन्, शोषणमा परिरहेका छन्। जुन महिलाहरूले गर्भवती भएको बेला धेरै कामहरू गर्नु परिरहेको छ। जसको कारण यो कुनै पनि समाज, गाउँ या समुदायमा यस्तो कार्य कुनै पनि नहोस् भनेर हामीहरूले जनचेतना फैलाउनुपर्छ।
नमस्ते सानुकाजी। पैसा त आएन त।
हातले दिएर खुट्टा दुःख भनेको यही हो।
चलचित्र जुना निर्माण सम्पन्न भएको 2 वर्षभन्दा बढी भए पनि सार्वजनिक रूपमा प्रदर्शन नभएको चलचित्रलाई यसैगरी विभिन्न विद्यालयका हलहरूमा र गाउँपालिकाका हलहरूमाझ प्रदर्शन भइरहेको निर्माण टिमले हामीलाई जानकारी दियो। निर्माण सम्पन्न भएको यति लामो समयसम्म सार्वजनिक प्रदर्शन नगरी किन यसरी गाउँ गाउँमा विद्यालय तथा गाउँपालिकाका हलहरूमा प्रदर्शन गर्दै हिँड्नुभएको भनी हामीले गरेको प्रश्नमा जुना विशेषतः बालबालिकाहरूले नै हेर्नुपर्ने र सिधै हलहरूमा प्रदर्शन गर्दा सम्पूर्ण बालबालिकाहरूलाई समेट्न नसकिने हुँदा यसरी विद्यालयहरूमाझ प्रदर्शन गर्दै हिँडेको निर्देशक जीवन सेन्चुरीले बताए। उनका अनुसार अझै केही समय यसै गरी विभिन्न विद्यालयहरूमा धेरैभन्दा धेरै बालबालिकाहरूलाई देखाइसकेपछि सम्भवतः दशैं तिहारको बीचमा जुनाको सार्वजनिक प्रदर्शन हुन सक्ने उनले बताए। जे होस्, करिब 2 घण्टा लामो चलचित्र जुना सम्पूर्ण दर्शकहरूको मन जित्न सक्ने कुरामा कुनै शङ्का छैन, जसको प्रमाण जुना हेर्दै गर्दा र हेरिसकेपछि देखिएका यी दृश्यहरूले दिइसकेका छन्। अन्तिममा हाम्रो तर्फबाट पनि जुनाको सम्पूर्ण टिमलाई सफलताको अग्रिम शुभकामना।